आफ्नो राजनीतिक करियरमा सधैँ एक्लै डटेर उदाएका नेता हुन् गगन थापा। हिजो राजतन्त्र विरुद्ध होस् वा अहिले पार्टीमा विधिको पक्षमा, तर विगतकै निरन्तरता यसपटक पनि उनी एक्लिने अवस्थामा पुगेका छन्। खास गरी विशेष महाधिवेशनको एजेन्डाले उनलाई सभापति शेरबहादुर देउवासँग त टाढा बनाएकै छ, यतिसम्म कि देउवा महामन्त्री दय थापा र विश्वप्रकाश शर्माको मुख हेर्न पनि तयार छैनन्। तर विगतमा एउटै प्यानलमा एकअर्कालाई सहयोग गरेका शेखर कोइराला पक्ष नै गगनलाई एजेन्डामा एक्ल्याउने पक्षमा छ। कोइराला पक्ष र कृष्णप्रसाद सिटौला सार्वजनिक रूपमै थापामाथि विष वमन गरिरहेका छन्। पार्टीभित्र सुधार, नेतृत्व हस्तान्तरण र संस्थागत पुनर्संरचनाको माग गर्दै आएका गगनका एजेन्डा निष्क्रिय पार्ने प्रयास तीव्र बनेको हो। विशेष महाधिवेशनसहित एक्लै चुनावमा जाने, निर्वाचन अघि नेतृत्व परिवर्तन तथा पार्टी संरचनामा पुस्तान्तरण जस्ता विषयलाई संस्थापन पक्षले जोखिमपूर्ण र फुटको संज्ञा दिँदै आएका छन्। यदि गगनका एजेन्डा कार्यान्वयनमा गए संस्थापन पक्षको दीर्घकालीन पकड मात्र होइन, पार्टीभित्र स्थापित सात भाइको राज समाप्त हुने डर छ। यही कारण थापाको उदय हुने महाधिवेशनमा जानबाट सात भाइ डराएका मात्र छैनन्, उनीहरूले निष्क्रिय भएका देउवालाई पनि प्रयोग गरिरहेका छन्। गगनलाई महामन्त्रीको उम्मेद्वार बनाएर 14औं महाधिवेशनमा विद्रोहको राजनीतिक फाइदा उठाएका कृष्णप्रसाद सिटौला स्वयं असन्तुष्ट देखिनु गगनका लागि नयाँ चुनौती बनेको छ।
प्रमुख र प्राथमिक विषय नै निर्वाचन हो आजका दिनमा। निर्वाचनपछि हाम्रो महाधिवेशन गर्ने कार्यतालिका ल्याइसकेका छौँ 15औं महाधिवेशनको। अनि त्यसपछि हामी महाधिवेशन सम्बन्धी विषयहरूमा फेरि जुट्नुपर्छ। यो निर्वाचन भनेको बाह्य प्रतिस्पर्धा हो, महाधिवेशन भनेको आन्तरिक प्रतिस्पर्धा हो। यति बेला आन्तरिक प्रतिस्पर्धा गर्ने विषय होइन। यति बेला आन्तरिक प्रतिस्पर्धाको नाममा जुन कलह हुन खोजेको छ विशेष महाधिवेशनको नाममा, त्यसमा हामी सबै सतर्क छौँ, सजग छौँ। म देशभरका तमाम साथीहरूलाई मैले यही भन्ने गरेको छु कि अब यता काठमाडौँतिर आउने होइन, त्यतै जिल्लामा बसेर सङ्गठन परिचालन गर्नुहोस् निर्वाचनका लागि भन्ने मेरो आग्रह।
राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रभावशाली मानिएका कुलमान घिसिङ र बालेन्द्र शाह बालेन लगायतको नयाँ पुस्ता राजनीतिमा आउँदा थापा स्वाभाविक रूपमा दबावमा छन्। यही दबाव महसुस गरेर काङ्ग्रेसमा विद्रोहको जोखिम लिन तयार थापाको प्रभाव काङ्ग्रेसभित्रै कमजोर साबित गर्न नेताहरू सक्रिय भएका छन्। जेनजी आन्दोलनपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापतिको जिम्मेवारी हस्तान्तरण गर्दै विश्राम लिने संकेत दिएका थिए, तर त्यसपछि पुनः सक्रिय राजनीतिमा फर्किनु गगन पक्षका लागि गम्भीर विषय बनेको छ। नेतृत्व हस्तान्तरणको सन्देश दिएर पुनः ड्राइभिङ सिटमै फर्किनु देउवाको नियत र पार्टीभित्रको शक्ति सन्तुलनमाथि प्रश्न उठाउने आधार बनेको छ। बदलिदो पुस्ता, बदलिदो मतदाता र नयाँ राजनैतिक शक्तिको उदयलाई व्यवस्था गर्दै पुरानै ढाँचामा चुनाव जितिन्छ भन्ने सोचले काङ्ग्रेसलाई थप कमजोर बनाउने खतरा रहेको गगन पक्षको तर्क छ।
पार्टीले मान्ने भनेको विधानलाई हो। विधानले काम, कर्तव्य र अधिकार तोकेको छ। केन्द्रका काम के हुन्, महाधिवेशन प्रतिनिधिका काम के हुन्, हरेक दफा दफामा लेखिएको छ। हाम्रा सम्पूर्ण राजनीतिक गतिविधिहरू विधानका अधीनस्थ हुनुपर्दछ र विधान केन्द्रीय कार्य समितिले पनि त्यही विधानभित्र रहेर आफ्नो अधिकार प्रयोग गरोस् भन्ने हामी चाहन्छौँ। विधान विपरीतको अधिकार न हामीले प्रयोग गर्न सक्छौँ न केन्द्रीय कार्य समितिले प्रयोग गर्न सक्छ। हामी सबै विधानको अन्तर्गत छौँ, विधानलाई पालन गरौँ। यसैले पार्टीभित्र अनुशासन कायम गर्दछ। विधानको केन्द्रले नै आफै उल्लङ्घन गर्छ भने बाँकी कार्यकर्ताले अराजकता या उल्लङ्घन गर्ने फुट हुन सक्छ। त्यसले गर्दा पार्टीलाई अनुशासित राख्नु हाम्रो कर्तव्य हो, विधानको पालन गर्नुपर्ने कर्तव्य हो। त्यसै अन्तर्गत रहेर हाम्रा सम्पूर्ण राजनीतिक गतिविधिहरू सञ्चालन हुनुपर्दछ भन्ने हाम्रो मान्यता।
एक आन्तरिक छलफलमा देउवाले पूर्णबहादुर खड्कालाई नै आफ्नो उत्तराधिकारी बनाउने मोटामोटी घोषणा गरिसकेका छन्। यही बेला पार्टीको नियमित महाधिवेशन वैशाखसम्म धकेल्ने, केन्द्रीय कार्य समितिको अवधि बहुमतको बलमा थप्ने निर्णयले आन्तरिक विवादलाई थप चर्काएको छ। अहिलेको तालिका अनुसार महाधिवेशन र आम चुनाव भएमा वर्तमान कार्य समितिले नै उम्मेद्वार चयन गर्ने देखिन्छ। त्यसैले विशेष वा नियमित महाधिवेशन र त्यसको समयबारे फरक फरक धारणा राख्ने पक्षका नेताहरूले एकअर्कामाथि महाधिवेशन पछाडि धकेल्न खोजेको भनेर आशंका समेत गरिरहेका छन्।
यसै पनि महाधिवेशनको दबावहरू कम हुन्छ, किनभने चुनावमा टिकट बाँड्नको लागि चाहिँ चुनाव चाहिँ महाधिवेशन चाहिँ यो अहिले जो भइरहेछ नि समानुपातिकमा आफ्नो मान्छे राख्न र चुनावमा टिकट वितरण गर्नको लागि चाहिँ महाधिवेशन अहिले चाहिएको थियो। वास्तवमा त्यहाँ एक थरले हामी त्यहाँ सुधार गर्छौँ, अर्को थरलाई आफ्नो त्यहाँ नेतृत्व स्थापित पनि गर्नुपर्ने थियो। शेरबहादुरजीको कार्यकाल सिद्धिएको थियो। अब यो चुनाव, यो राष्ट्रिय निर्वाचनपछि काङ्ग्रेसको महाधिवेशन चाहिँ यो प्राथमिकतामा पर्दैन।
महाधिवेशनको नयाँ तालिकासहित केन्द्रीय कार्य सम्पादन समितिको निर्णय कार्यान्वयन गराउन तल्ला कमिटिलाई 4 बुँदे परिपत्र समेत पठाइसकेको छ। संगठित संस्थापनको टक्कर गगन थापाले धान्न सक्लान् कि काङ्ग्रेसभित्रको शक्ति सन्तुलनले उनलाई किनारामा धकेल्नेछ भन्ने कुरा समयले बताउला। तर सच्ची र नयाँ जोशका साथ काङ्ग्रेस जनतामा गइसक्नु पर्नेमा यो 4 महिना बैठक बसेरै सकाएको छ। विभिन्न बहानामा आन्तरिक लोकतन्त्र संकुचित वा प्रभावित पार्ने जनभावना व्यवस्था गर्दै यथास्थितिवादी सोच अघि बढ्नु काङ्ग्रेसको चरित्र विपरीत मात्र हुने छैन। व्यक्तिगत स्वार्थको टकरावको असर चुनाव समय पर्ने पक्का छ। अब महामन्त्री थापा पनि आफ्नो एजेन्डामै अडिग रहन्छन् वा कुनै उधारो सम्झौतामा लट्ठिन्छन्, त्यो भने हेर्न बाँकी छ।